श्री साई सत्चरित्र नेपाली। यो नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण श्री साई श्रद्धा परिवार, काठमाडौँ। अध्याय 25। दामु अन्ना कासार अहमदनगरको रुवा र अनाजको खरिद बिक्री। 2मा आप लीला प्रार्थना। प्राककथन। जो अकारण नै सबैमा दया गर्नुहुन्छ तथा सम्पूर्ण प्राणीहरूको जीवन र आश्रयदाता हुनुहुन्छ, जो परब्रह्मको पूर्ण अवतार हुनुहुन्छ, यस्ता अहैतुक कारणै नभइकन पनि स्वत दया सिन्धु, दयाका सागर र महान योगीराजका चरणमा साष्टाङ्ग प्रणाम गरी अब म यो अध्याय आरम्भ गर्दछु। श्री साईको जय होस्। उहाँ सन्त चूडामणि, सम्पूर्ण शुभकामनाका उत्पत्ति स्थान, हाम्रा आत्माराम तथा भक्तहरूका आश्रयदाता हुनुहुन्छ, जसले आफ्नो जीवनको अन्तिम ध्येय प्राप्त गरिसक्नु भएको छ। यस्ता श्री साईनाथको चरण वन्दना गर्दछु, पाउमा ढोक्छु। श्री साई बाबा अनिर्वचनीय, वर्णन गर्न नसकिने प्रेम स्वरूप हुनुहुन्छ। हामीले त खालि उहाँको चरण कमलमा दृढ भक्ति मात्र राख्नु पर्दछ। जब भक्तको विश्वास दृढ र भक्ति परिपक्व हुन जान्छ अनि उसको मनोरथ, मनको इच्छा पनि तुरुन्तै सफल हुन जान्छ। जब हेमाड पन्तलाई साई चरित्र तथा साई लीलाहरूको रचनाको तीव्र उत्कण्ठा भयो अनि बाबाले तुरुन्तै त्यो पूर्ण गरिदिनुभयो। उनीलाई स्मृतिपत्र सम्झौता राख्ने आज्ञा हुनसाथ हेमाड पन्तमा स्फूर्ति, बुद्धिमत्ता, शक्ति तथा काम गर्ने क्षमता स्वयं नै आयो। म यो कामको लागि पुरै अयोग्य हुँदाहुँदै पनि श्री साईको शुभ आशीर्वादबाट यो कठिन काम पुरा गर्न समर्थ भएँ भनी उनी भन्दछन्। फलस्वरूप यो ग्रन्थ श्री साई सत्चरित्र तपाईहरूलाई प्राप्त हुन सक्यो। यो एक निर्मल स्रोत वा चन्द्रकान्त मणि समान नै छ, जसबाट पाठकगणले अगाइन्जेलसम्म पिउन् भनी सदैव साई लीला रूपी अमृत झर्ने गर्दछ। भक्तले पुरै अन्तःकरणबाट श्री साई बाबाको भक्ति गर्न लागेपछि बाबाले उसको सम्पूर्ण कष्ट र दुर्भाग्यलाई दूर गरी उसलाई रक्षा गर्न लाग्नुहुन्छ। अहमदनगरका श्री दामोदर सावलाराम रास्ने कासरको तल दिएको कथाले माथि भनिएको भनाइको पुष्टि गर्दछ। दामु अन्ना। पाठकहरूलाई यी महाशयको प्रसङ्ग छैटौँ अध्यायमा शिरडीको रामनवमी उत्सवको प्रसङ्गमा आइसकेको कुराको सम्झना होला। यिनी लगभग सन् 1895मा शिरडी आएथे, जुन बेला रामनवमी उत्सवको प्रारम्भ मात्र भएथ्यो। त्यो अवसरमा यिनले एउटा जरीदार असल ध्वज चढाएथे तथा त्यहाँ जम्मा भएका गरिब भिक्षुकहरूलाई भोजन आदि गराउने गर्दथे। दामु अन्नाको व्यापार वस्तुहरू। रुवाको व्यापार। दामु अन्नालाई बम्बईबाट उनको एउटा मित्रले उनीसँग मिलेर साझेदारीमा लगभग 2 लाख रुपियाँ लाभ हुने आशा भएको रुवाको व्यापार गर्न चाहन्छन् भन्ने कुरा लेख्यो। सन् 1936मा नरसिंह स्वामीलाई दिएको एक वक्तव्यमा दामु अन्नाले बम्बईको एक दलालले रुवाको व्यापारको यो प्रस्ताव साझेदारीबाट आफ्नो हात झिकी म माथि नै सारा भार छोड्ने गरी मसँग कुरा गरेको थियो भनेका थिए। भक्तहरूको अनुभव भाग 11 पृष्ठ 75 अनुसार दलालले यो व्यापार ज्यादै असल छ र हानिको कुनै आशंका छैन, त्यसैले यस्तो सुवर्ण अवसरलाई हातबाट गुमाउनु हुँदैन भनी लेखेको थियो। दामु अन्नाको मनमा नाना प्रकारका सङ्कल्प विकल्प उठिरहेका थिए, तर आफैले कुनै निर्णय गर्ने साहस उनले गर्न सकेनन्। उनले यस विषयमा केही विचार त अवश्य नै गरे, तर बाबाका भक्त भएकाले बाबाबाट यस विषयमा परामर्श प्राप्त गर्ने प्रार्थना गरी पुरा विवरण सहितको एक पत्र सामालाई लेखे। यो पत्र भोलिपल्ट नै सामाले पाएर उनले यसलाई मध्याह्नको समयमा मस्जिदमा गएर बाबाको अगाडि राखिदिए।
सामासँग बाबाले पत्रको सम्बन्धमा सोधपुछ गर्नुभयो। उत्तरमा सामाले भने, अहमदनगरका दामु अन्नाका सार हजुरसँग केही आज्ञा प्राप्त गर्ने प्रार्थना गरिरहेका छन्। बाबाले सोध्नुभयो, उनले यो पत्रमा के लेखेका छन् र के योजना बनाएका छन्? मलाई त उनी आकाश छुन चाहन्छन् जस्तो लाग्छ। भगवानको कृपाबाट उनलाई जे जति प्राप्त भएको छ त्यसबाट उनी सन्तुष्ट छैनन्। लौ भइगो पत्र पढेर सुनाऊ त। सामाले भने, जे जस्तो हजुरले अहिले भन्नुभयो त्यही कुरा त पत्रमा लेखिएको छ। हे देवा, हजुर यहाँ शान्त र स्थिर भई बसिरहेर पनि भक्तहरूलाई चिन्तित गराइदिनुहुन्छ। अनि जब उनीहरू अशान्त हुन जान्छन् त्यसबेला हजुर उनीहरूलाई कसैलाई प्रत्यक्ष रूपमा त कसैलाई पत्रद्वारा यहाँ तानेर ल्याउनुहुन्छ। हजुरलाई पत्रको विषयको जानकारी छ नै भने मलाई फेरि किन पत्र पढ्न विवश गराइरहनुहुन्छ? बाबाले भन्नुभयो, श्यामा, तिमी पत्र त पढ, म त जसैले जे पायो त्यही बोल्छु, म माथि कसले विश्वास गर्दछ? त्यसपछि सामाले पत्र पढेर बाबाले त्यो पत्रलाई ध्यानपूर्वक सुनि चिन्तित भएर भन्न लाग्नुभयो, मलाई त सेठ दामु अन्ना पागल भए भन्ने लाग्छ। उनलाई लेखिदेऊ कि उनको घरमा कुनै वस्तुको अभाव छैन, यसैले उनले आधा रोटीमा नै सन्तोष गरी लाखौँको चक्करबाट टाढा रहनु उचित छ। सामाले उत्तर लेखेर पठाइदिए, जसको प्रतीक्षा उत्सुकतापूर्वक दामु अन्नाले गरिरहेका थिए। पत्र पढ्न साथ लाखौँ रुपियाँ फाइदा हुने उनको आशा भङ्ग भयो। त्यस बखतमा उनलाई आफूले बाबासँग परामर्श गरेर भुल गरे भन्ने विचार आयो, तर सामाले पत्रमा देख्नु र सुन्नुमा फरक हुने गर्दछ। यसैले स्वयं शिरडी आएर आज्ञा प्राप्त गर्नु बढी कल्याणकारी हुन्छ भनी सङ्केत गरिदिएका थिए। त्यसैले बाबासँग आफैले अनुमति लिन उचित सम्झेर उनी शिरडी आए। बाबाको दर्शन गरेर उनले चरण सेवा गरे, तर बाबाको अगाडि व्यापारको कुरा गर्ने साहस उनले गर्न सकेनन्। तर पनि यदि बाबाले कृपा गरिदिनु भयो भने यो व्यापारबाट केही लाभांश उहाँलाई अर्पण गरौला भन्ने सङ्कल्प मनमा गरे। दामु अन्नाले यो विचार बडो गुप्त रूपले आफ्नो मनमा गरिरहेका थिए, तापनि त्रिकालदर्शी तिनै कालको कुरा जान्ने बाबाबाट यो किन छिपिरहन सक्थ्यो र? बालक त मिठाई माग्दछ नै, तर उसकी आमा उसलाई तितो औषधि दिन्छिन्, किनभने मिठाई स्वास्थ्यको लागि हानि गर्ने हुन्छ। यसै कारण उनी बालकको कल्याणको लागि उसलाई सम्झाइ बुझाइ तितो औषधि पियाइदिन्छिन्। बाबा एउटी दयालु आमा समान नै हुनुहुन्थ्यो। उहाँले आफ्नो भक्तहरूको वर्तमान र भविष्य जान्नुहुन्थ्यो। यसैले उहाँले दामु अन्नाको मनको कुरा जानेर भन्नुभयो, बाबु, म आफूलाई यानि संसारको झन्झटमा फसाउन चाहन्न। बाबाको अस्वीकृति जानेर दामु अन्नाले यो विचार त्यागिदिए। अन्नको व्यापार। त्यसपछि उनले अनाज, गहुँ, चामल आदि वस्तुहरूको व्यापार आरम्भ गर्ने विचार गरे। बाबाले यो विचार पनि बुझेर उनलाई तिमीले रुपियाँको 5 सेरमा किनेर 7 सेरमा बेच्नेछौ भनिदिनु भयो। यसकारण उनले यो व्यापारको विचार पनि त्यागिदिए। केही समयसम्म त अनाजहरूको भाउ बढ्दै गयो र बाबाको भविष्यवाणी असत्य निक्लिने सम्भावना हुने हो कि भन्ने जस्तो भयो। तर 1-2 महिनापछि नै सबै ठाउँमा पुरापुर वर्षा भयो, जसको फलस्वरूप भाउ अचानक गिर्यो र जो मानिसहरूले अनाज जम्मा गरेका थिए उनीहरूलाई पुरा हानि बेहोर्नु पर्यो। तर दामु अन्ना यो विपत्तिबाट बच्न गए। यो भन्नु व्यर्थ हुँदैन कि रुवाको व्यापार जो त्यो दलालले अरू व्यापारीसँगको साझेदारीमा गरेथ्यो त्यसमा उसलाई धेरै नै नोक्सानी भयो। बाबाले दामु अन्नालाई ठुला ठुला विपत्तिहरूबाट बचाइदिनु भयो। यो देखेर उनको साई चरणमा विश्वास दृढ हुन गयो र उनी आजीवन बाबाका सच्चा भक्त बनिरहे। आम्रलीला, आँपको लीला। एकपटक राले नामका गोवाका एक मामलतदारले लगभग 300 आँपको एक पार्सल सामाको नाममा शिरडीमा पठाए। पार्सल खोल्दा जम्मै जसो आँप राम्रा निक्ले। भक्तहरूलाई यो बाँड्ने काम सामालाई नै सौपियो। तिनै मध्येबाट बाबाले 4वटा आँप दामु अन्नाको लागि छुट्टै निकालेर राख्नुभयो। दामु अन्नाका 3वटी पत्नी थिए, तर आफूले दिएको वक्तव्यमा उनले आफ्ना 2वटी मात्र पत्नी थिए भनी बताएका थिए। उनी सन्तानहीन थिए। यसकारण उनले अनेक ज्योतिषीहरूबाट यसबारे समाधान खोजे। आफैले पनि ज्योतिषशास्त्रको केही अध्ययन गरेर जन्म कुण्डलीमा एउटा पाप ग्रह बसेको कारणले यो जीवनमा उनको सन्तानको मुख देख्ने कुनै योग छैन भन्ने कुराको जानकारी प्राप्त गरे। तर बाबा उप भने उनको अटल श्रद्धा थियो। पार्सल आइपुगेको 2 घण्टापछि नै पूजाको लागि उनी मस्जिदमा गए। उनलाई देखेर बाबाले भन्नुभयो, मानिसहरू आँपको लागि चक्कर काटिरहेका छन्, तर यी आँप त दामुका हुन्, जसका हुन् उसैलाई खान र मर्न देऊ। यी शब्द सुनेर दामु अन्नाको हृदयमा वज्रको जस्तो चोट पर्यो। तर मालसापति शिरडीका एक भक्तले उनलाई यो मृत्यु अर्थात् मर्नुको अर्थ अहंकारको विनाश हो, बाबाका चरणका कृपाले त यो आशीर्वाद स्वरूप हो भने त्यसपछि मात्र उनी आँप खान तयार भए। यसबेला बाबाले भन्नुभयो, यी आँप तिमी नखाऊ, तिम्री कान्छी पत्नीलाई खान देऊ। यी आँपका प्रभावले उनलाई 4 छोरा र 4 छोरी जन्मनेछन्। यो आज्ञा शिरोपर गरी उनले ती आँप लगेर आफ्नी कान्छी पत्नीलाई दिए। धन्य हो श्री साई बाबाको लीला, जसले भाग्यको विधान नै पल्टाइदिई उनलाई सन्तान सुख दियो। बाबाले आफ्नो इच्छाले दिएको वचन सत्य भयो, ज्योतिषीहरूको वचन मिलेन। बाबाको जीवनकालमा उहाँका शब्दले मानिसहरूमा धेरै विश्वास र महिमा स्थापित गर्यो। तर ठुलो आश्चर्यको कुरा यो छ कि उहाँ समाधिस्थ भएपछि पनि यसको प्रभाव पहिलेकै जस्तो नै छ। बाबाले भन्नुभएको थियो, म माथि पुरा विश्वास राख, मैले शरीर त्यागेपछि पनि मेरो अस्थिहरूले आशा र विश्वासका सञ्चार गरी नै रहनेछन्। मैले मात्र होइन, मेरो समाधिले पनि वार्तालाप गर्नेछ, हिँडडुल गर्नेछ र अनन्य भावले एकत्व रूपले मेरो शरणमा आउनेहरूलाई आशाको सञ्चार पुर्याइरहनेछ। म तिमीहरूसँग बिदा हुनेछु भनेर निराशा नहुनु। तिमीले सधैँभर मेरा अस्थिहरूलाई भक्तहरूको कल्याणको लागि नै चिन्तित पाउनेछौ। यदि निरन्तर मेरो स्मरण गर्यौ र ममाथि दृढ विश्वास राख्यौ भने तिमीलाई धेरै लाभ हुनेछ। प्रार्थना। एउटा प्रार्थना गरेर हेमाड पन्त यो अध्याय समाप्त गर्दछन्। हे साई सद्गुरु, भक्तहरूको लागि कल्पतरु कल्पवृक्ष, मेरो हजुरसँग प्रार्थना छ कि हजुरका अभय चरणको विस्मृति मलाई कहिल्यै नहोस्। हजुरका चरण मेरा नजरबाट कहिल्यै नदेखिने नहुन्। म यो जन्म मृत्युको चक्रबाट यो संसारमा धेरै दुखी छु। अब दया गरेर यो चक्रबाट मलाई चाँडो उद्धार गरिदिनुहोस्। विषय पदार्थहरूतिर आकर्षित भइरहेका मेरा इन्द्रियहरूलाई बाहिरी प्रवृत्तिबाट रक्षा गरी अन्तर्मुखी बनाएर मलाई आत्मदर्शनको योग्य बनाइदिनुहोस्। जबसम्म मेरा इन्द्रियहरूको बहिर्मुखी प्रवृत्ति र चञ्चल मन उप अङ्कुश लाग्दैन, त्यति बेलासम्म मलाई आत्मसाक्षात्कारको कुनै आशा नै हुँदैन। आफ्नो अन्त्य समयमा आफ्नो छोरा तथा मित्र कोही पनि काम लाग्दैनन्। हे साई, मेरो त आफूलाई मोक्ष र आनन्द प्रदान गर्ने एकमात्र हजुर हो। हे प्रभु, मेरा तर्क वितर्क तथा त्यस्तै अरू कुप्रवृत्तिहरूलाई नाश गरिदिनुहोस्। हे प्रभु, यस्तो केही गरिदिनुहोस् कि जसबाट मलाई आफ्नो शरीर र घरमा आसक्ति नरहोस्, मेरो अहङ्कार पुरै रूपले हराएर जाओस् र ममा एकमात्र हजुरकै सम्झना मात्र रहिरहोस्। साथै बाँकी सबै कुराको विस्मृति हुन जाओस्। मेरो मनको अशान्तिलाई मेटाएर त्यसलाई स्थिर र शान्त गरिदिनुहोस्। हे साई, यदि हजुरले मेरा हातलाई आफ्नो हातमा लिइदिनु भयो भने अज्ञान रूपी रात्रिको पर्दा तुरुन्तै हटेर जानेछ र म हजुरको ज्ञान प्रकाशमा सुखपूर्वक विचरण गर्न लाग्नेछु। यो हजुरको लीलामृत पान गर्ने जो सौभाग्य मलाई प्राप्त भयो अनि जसले मलाई अखण्ड निन्द्राबाट जागा गराइदियो, यो हजुरकै कृपाको र मेरो पूर्वजन्महरूका शुभ कर्महरूको नै फल हो। विशेष यस सम्बन्धमा श्री दामु अन्नाको माथि भनिएको भनाइ उद्धृत गरिएको छ, जो ध्यान दिन योग्य छ। एक समय जब म अरू मानिसहरू सहित बाबाका श्रीचरणको नजिकै बसेको थिएँ, त्यसबेला मेरो मनमा दुईटा प्रश्न उठे। एक, के श्री साईको दर्शनको लागि शिरडीमा आउने सबै जनसमूहहरूलाई लाभ प्राप्ति हुन्छ त? यसको उत्तर श्री साई बाबाले यसरी दिनुभयो, फुलेका आँपको रुखमा हेर त, यदि सबै फुल फल हुन गए त आँपको गिन्ती पनि हुन सक्दैन थियो होला। तर के यस्तो हुन्छ र?
धेरैजसो फुल झरेर जान्छन्, फेरि फलेर केही बढेका पनि त आँधीको झोक्कामा परेर झरी नष्ट हुन्छन् अनि सबै मध्येबाट केही थोरै मात्र बाँकी रहन्छन्। 2। दोस्रो प्रश्न मेरो आफ्नै विषयमा थियो। यदि बाबाले महासमाधि लिनुभयो भने त त्यसबेला म पुरै निराधार हुन जानेछु अनि मेरो हालत के होला? यसको उत्तर बाबाले यस्तो दिनुभयो, जहिले जहाँ तिमीले मेरो सम्झना गर्छौ त्यहीले त्यति बेला म तिम्रो साथमा हुनेछु। यी वचनलाई उहाँले सन् 1918 भन्दा पहिले पनि पुरा गर्नुभयो र सन् 1918 पछि आज पनि पुरा गरिरहनु भएको छ। उहाँ अहिले पनि मेरो साथमा रहेर मलाई पथ प्रदर्शन गरिरहनु भएको छ। यो घटना लगभग 1910-11 को हो। यही समयमा मेरो भाइ मसँग छुट्टियो र मेरो बहिनीको पनि मृत्यु भयो। साथै मेरो घरमा चोरी भएर पुलिस जाँच पडताल गरिरहेको थियो। यिन सबै घटनाहरूले मलाई पागल जस्तै बनाइदिएको थियो। मेरी बहिनीको देहान्त हुनाको कारणले मेरो दुःखको सीमा नै थिएन। अनि जब म बाबाको शरणमा गएँ त्यसबेला उहाँले आफ्नो मधुर उपदेशले मलाई सान्त्वना दिई अप्पा कुलकर्णीको घरमा पुरणपोली एक प्रकारको रोट खुवाएर मेरो शिरमा चन्दन लगाइदिनु भयो। जब मेरो घरमा चोरी भयो र मेरो 30 वर्षको एउटा मित्रले मेरी पत्नीका मङ्गलसूत्र, नत्थ आदि गहनाहरू भएको सन्दुक चोर्यो, त्यसबेला मैले बाबाको चित्रको अगाडि रोएँ। त्यसको भोलिपल्टै त्यो व्यक्तिले आफै गहनाहरूको सन्दुक मलाई फर्काएर क्षमा प्रार्थना गर्न लाग्यो। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।